गुड मर्निङ, नमस्ते, welcome to my YouTube channel. I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि एकदमै सन्चै छु। आज चाहिँ म सानो कामले गरेर एकछिन बाहिर निस्किन आँटेको। अनि अब चाहिँ एकचोटि रेडी त के रेडी हुनु, त्यही हो। अब ड्रेस चेन्ज गरेर भिडियो गर्छु। तपाईँहरूकोमा चाहिँ राति कतिको हावा हुरी पानी आयो है? हाम्रोमा चाहिँ मजाले पानी आयो क्या, एकदम मजाले। त्यही भएर हिजो पानी आएदेखिको लाइन गएको, लाइन नै आएन। ए आएछ, लाइन आएछ साथीहरू, फ्रिज अन भयो। ओ my God, line आएछ। लाइन नभएर हेर्नु न, हामीले चाहिँ अब इन्भर्टर धेरै काम गर्दैन नि त, बेलुकीदेखि लाइन गएर अनि एउटा मात्रै बत्ती बालेको थियो क्या। अनि यहाँ सब बन्द गरेको भएर ढ्याप्पै इन्भर्टर पनि बसिदियो भने त के गर्नु? त्यही भएर अब चाहिँ झलमल्ल बत्ती बाल्यो। अनि आज चाहिँ सानो काम परेर बुढा र म एकछिन बाहिर निस्किन आँटेका छौँ। बिहान पनि हतार भयो, भिडियो गर्न पाइनँ। अहिले चाहिँ लगभग 11, 11:30 कति भइसक्यो साथीहरू। राति मजाले पानी आयो, जस पानी आएर चाहिँ शीतल भयो अहिले, मजाले शीतल भइरहेको छ। अब चाहिँ अब मैले ड्रेस चेन्ज गरेर भिडियो गर्छु। र पानीले त नि मौसम त यस्तो दामी भएको, पानी आएर यस्तो दामी भएको, शीतल, धुलो पनि नउड्ने खालको है। हेर्नु न मौसम, घामै त्यस्तो लागेको छैन। अब म लुगा फेरेर भिडियो गर्छु है साथीहरू। हामी चाहिँ अब बाहिर निस्किसकेका छौँ साथीहरू। जङ्गलको बाटो सरर बुढो र म। पानी परेर चाहिँ शीतल भइरहेको छ अहिले चाहिँ हिँड्नलाई। यो क्या बाटो जो यसले रुखले गर्दा बाङ्गो टिङ्गो बनाएको कि किन? रुख चाहिँ काट्दा हुँदैन? ऊ त्यो रुख हेर्नु त बाटोमै परेछ, तर त्यो नकाटिकन बाटै बाङ्गो। बिचमा रुख हो कि त्यो रुख पनि काटेर नकाटिकन बाटो बनाएको छ त्यो किन? यो हाइवेदेखि यस्तो छ बाटो। यो पातहरू खस्याक खस्याक गर्दो रहेछ, झुक्की आए जस्तो।
के भन्दा ढ्याप्पै लाग्दैन।
हामी चाहिँ ट्याक्क आइपुग्यौँ अहिले चाहिँ। आइपुग्यौँ होइन? बजार चाहिँ कुन हो यहाँको? यही हो। त दामी, यता त नेचरहरू चाहिँ दामी देखिने के। बजारै यही हो। यता बस्ने। यहाँको मेन चोक चाहिँ कुन हो? त्यो अघि हामी क्रस भएको?
यो नेपालको देशको सोल्टीको ससुराली यहाँ हो।
तेल पाम्पको जानुपर्छ अब। घर त बाटै नै रहेछ त नि। खै अलिक बाटो देख्दो रहेछ नि। अन्त हौ। बाहिर बजार हेरेर बाटो गाउँ त कति आनन्द आनन्द हौ बस्नलाई। हाम्रो आन्टीहरूतिर उता त्यस्तै त कति। साथीहरू, मैले अघि भिडियोमा हेर्नुभयो मेरो जानु अझ अगाडि। मैले यहाँ स्कार्फ लगाएको थिएँ नि, स्कार्फ गाँठो त पारेको थिएँ, कहाँ झरो झरो थाहा नै छैन क्या। अचम्मै हुन्छ हौ, घरिबेला केही थाहा पाइँदैन। गाँठो त पारेको थिएँ मैले, तर खै कतिखेर कहाँ झरो झरो अब थाहा नै नहुँदा त कसरी फर्केर जान पनि यहीँ छ भन्ने होइन। अब बाटो त अर्कै बाटो जाने, यस्तो उकालो। हजुर, मन्दिरभित्र ल उहाँ नजाने, मैले भने ठाउँ यहाँ हेर्नु न, यहाँ चाहिँ मन्दिर रहेछ।
किरातेश्वर शिवालय मन्दिर हरायो मेरो स्कार्फ आज। अब कस्तो दामी हेर्नु, पहाड त के हेर्नु, त्यो त जङ्गल रहेछ। लिस्ना चढ्दैछौँ साथीहरू। म चाहिँ गलेँ, मेरो बुढो चाहिँ हिँड्दै हुनुहुन्छ। यस्तो छ क्या यहाँ चाहिँ, कस्तो धरान धरान खुट्टा राखेको अरे मैले। ल हिँड्नु, अगाडि हिँड्नु, अगाडि हिँड्नु, अगाडि हिँड्नु, अगाडि हिँड्नु। कस्तो अलिअलि धरानको पनि भाइब्स आउँदो रहेछ यहाँ चाहिँ। यस्तो हेर्दा चाहिँ गलेँ म चाहिँ, गलेँ, हिँड्नै नसक्ने म चाहिँ। आफै अरूको फोहोर मैला प्लास्टिक आफैले सही व्यवस्थापन गरौँ। बिल्कुल यो चाहिँ फोहोर मैला गर्न त पाइएन। उफ, यहाँबाट अब म मुनि झर्छु साथीहरू। यहाँ चाहिँ मन्दिर रहेछ नि त, यहाँ हामी लिस्ना झरेको र मन्दिरभित्र चाहिँ गइएन, अनि त्यहाँ लक पनि भएको रहेछ, अनि गइएन मन्दिर चाहिँ। अनि यहाँ चाहिँ अब झर्दैछौँ हामी। म चाहिँ यताबाट आएँ होइन, अनि मेरो बुढा चाहिँ उता स्कुटर उता थियो, म चाहिँ यहाँ सर्टकट रहेछ क्या, यहाँबाट झरिसक्दा यसरी आइसक्दा यहाँ ट्याक्क आइपुग्ने रहेछ। स्कुटी चाहिँ अलिक पर उतै छ, अनि बुढो चाहिँ उता आउनु होइन, मलाई स्याहाँ स्याहाँ भएको। यो चाहिँ क्या पुरा एकदमै नेचर मन पराउनेलाई चाहिँ दामी क्या बस्नलाई। हेर्नु न, आज मौसम फेरि त्यस्तै छ, खतरा। हामीलाई बाटोमा गाडी धुलो धुवाँ कहीँ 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 कहीँमा बस्नेलाई चाहिँ यतिकोमा आउँदा पनि एकदमै आनन्द आउँदो रहेछ। म चाहिँ यहाँ ठ्याक्क त्यहाँबाट यहाँ निस्केँ नि त बाटोमा, मेरो बुढा चाहिँ उहाँ पर हुनुहुन्छ, आउँदै हुनुहुन्छ होला उता स्कुटर लिएर पर आउँदै हुनुहुन्छ। यहाँ चाहिँ यताबाट जाँदा ओह्रालो, उताबाट आउँदा उकालो छ क्या, त्यहाँनिर आउनुभयो। भ्यू हेर्नु न।
माथि हेर्नुपर्छ भ्यू।
हामी चाहिँ यहाँ आइसक्यौँ। यो चाहिँ हामी घुम्दै कहाँ आइपुग्यौँ भने जातेको कटेज हाउस कि बेम्बो कटेज कि हो फेरि अब म जान्दिनँ। माथि जाँदैछौँ। यहाँ चाहिँ धेरै धेरै फोटो भिडियो खिचेको देखियो। आज चाहिँ हामी आफ्नै कामले गर्दा यहाँ आइपुग्यौँ घुम्दै फिर्दै। यहाँ आइ नै सकेपछि हेरौँ न त यो ब्याम्बो कटेज, why not भनेर हामी आइपुग्यौँ।
माथि हेर्दा
भ्यू हेर्नलाई चाहिँ साथीहरू हेर्नु न।
अलिक अग्लो बनाएको दामी।
खासै अग्लो हेर्नु, माथि त गेस्ट हाउस जस्तो हो कि क्या हो, यस्तो छ यहाँ चाहिँ।
खिच्ने फोटो माथि।
एकछिन ल, म त कस्तो स्याहाँ स्याहाँ हुन्छ हौ, एकछिन हिँड्न हुँदैन हौ, छ्या। यस्तै छ यो चाहिँ यो रेस्टुरेन्ट ब्याम्बो रेस्टुरेन्टले नै बनाएको जस्तो लाग्यो क्या यो।
उसले नै बनाएको।
लज रहेछ बाबा यो खासमा चाहिँ। खाजा पनि आइपुग्यो। आज चाहिँ मौसम चिसो चिसो भएकोले यहाँ थुक्पा अर्डर गरेको थिएँ। खाना अघि भर्खर खाएरै हिँडेँ हो, हिँड्न चाहिँ खासै भोक त लागेको थिएन, त्यो पनि यसो कतै आफ्नै मात्रै होटलको खानु यसो ट्राई गरौँ न भनेर भनेको अडिँदैन क्या एकछिनको बट्टामा। फेरि मोबाइलको चार्ज पनि सनक्कै भइसकेको छ। मिठै छ। तपाईँ चाहिँ केही नखाने?
त्यही पापड खाने हो, पापड मसला कस्तो।
खाजा खाँदै चाहिँ साथीहरूमा चाहिँ खाजा साजा खाएर हामी पनि लागिहाल्नुपर्छ। भाइ एक्लै हुनुहुन्छ पसलमा, होटलमा। यतै आउने भन्दै थिएँ, म नि घर गइहाल्छु नि त हौ राति।
यतै चाहिँ आउने भन्दैछ, आउन आँटेको छ भन्छ।
भोलि लान्छु भनेर होमवर्क गरिसक्नु नि।
साथीहरू, अब चाहिँ हामी निस्किन आँटेको, खाजा नि खाइसकेन हो। यो मगाएको, यो पनि खाइसकेन। खाना चाहिँ भर्खर खाएर खाएरै निस्केको थियो, भर्खर भन्दा पनि खाना खाएको 1-1.5 घन्टा भएको थियो। अनि त्यही पनि यहाँको के रहेछ चाखौँ न त, कस्तो रहेछ। आफ्नै मात्रै होटलमा बनाएर खाँदा होइन, अब अन्तको पनि टेस्ट त चाख्नु पऱ्यो नि त भनेर टेस्ट गरेको ठिकै छ, एभरेजमै छ टेस्टहरू। यहाँ हेर्नु न साथी, भ्यू चाहिँ खतरा छ क्या, एकदमै शान्त पिसफुल ठाउँ क्या, एकदम शान्त आनन्द, टक्क नेचरसँग बसेर खानालाई म चाहिँ खाना खानु यहीँ भयो। अझ मेरो मोबाइलको चार्ज पनि सकेको कि, अब म बाटोमा अलिअलि मात्रै भिडियो गर्छु होला साथीहरू, भनेको चाहिँ आफ्नै पसल पुगेर गर्छु। खानासाना खाएर अब यहाँ के कालो देख्नुहुन्छ है, अब मलाई कता हो त्यो थाहा छैन, जोस् जाँदैछु म, हामी जाँदैछौँ। तपाईँले अनि के बाटो देखाउनुहुन्छ त अघि? लुम्टार कृषि फार्म। यो हाम्रो होटलमा भयो यस्तो पहेँलो फुल त कति धेरै रहेछ मान्छेको ठाउँमा। कताबाट
यता जाउँ कता कन्फ्युजन हो।
कन्फ्युजन। तपाईँलाई उता यहाँ हेर्नु है साथीहरू, बाटो त खतरा छ हौ। रोक्नु त यहाँ रोकेर फोटो खिचौँ।
यहाँ पर पनि छ।
यो तर त सानो खालको रहेछ नि त। ल यत्रो यो खोलाको छेउमा चाहिँ एउटा एकजनाले घर बनाएको।
त्यो त पार त्यो डाँस खोला हो नि यहाँदेखि जाने।
यो यहाँदेखि जाने डाँस खोला हो। ए ल, मलाई त केही थाहा छैन। यस्तो चाहिँ यहीँबाट हो डाँस खोला, होइन होला हौ? होइन त भन्न पाएँ नि त हौ, थाहा नहुँदा। आयो। हामी फेरि आइवरी पनि बाबुलाई लिन स्कुल जाँदैछौँ। बाबुको अब आज त हाफ छुट्टी। उहाँ हेर्नु न कस्तो राम्रो डेकोरेसन गरेको थियो। अनि हाम्रो बाबुको स्कुल जाने बाटो यही हो, स्कुलको बाटो। बाबु यहाँ जाँदैछ। अघि आइवरी हामी त ए बिस्तारै गर्नु न, फेरि खस्याक्क नगर्नु है सागर। अस्ति भ्यास गर्नुभएको थियो नि।
पछाडिको ब्रेक हान्दा न यस्तो खुट्टा यस्तो भयो नि।
के सुशान्त प्याक प्याक गर्नु न, मेरो छोरो आउँदैछ, फेरि नउडाउनु आऊ बेबी, खै झोला देऊ मलाई।
म पछाडि बस्छु।
होइन, केही हुँदैन, के लाज हुँदैन हौ त्यति।
पछाडि बस्छु? किन अगाडि बस्छ न? किन लजाएको अगाडि बस्नु?
केही हुँदैन, आऊ न।
ब्याग मैले बोकेको छु है। हेर्नु साथीहरू, छोराछोरीको ब्याग बोक्नुपर्छ यसरी। ट्युसन पनि पढिसक्यौ?
हामी पढ्दा
हेलो गर नि त।
त ब्याग लाने चलन थिएन साथीहरू, स्कुलमा पढ्थ्यौँ, हातमा यसरी किताब बोकेर
होइन बेहारे, हामी पनि ब्यागै बोक्थ्यौँ बोक्न चाहिँ।
बोकेर थियौँ हामीलाई।
तपाईँहरूले बोक्नु भएन?
8 कक्षासम्मको ब्याग बोक्थ्यौँ, सरकारी स्कुल पढ्यौँ।
सरकारी स्कुलमा झन् ब्याग दिन्थ्यो हो कि नै साथीहरू? तपाईँहरू भन्नु त, दिन्थ्यो।
दिँदैन थियो, दिँदैन। हामी पुरानो जमानाको परिएछ।
हामी त सानो केटाकेटी हुँदाखेरि मलाई अहिले याद छ, सरकारी स्कुलमा हामी सानो केटाकेटी त यो 1 2 1 2 कक्षामा पढ्दा हामीलाई त्यो सिलेट हुँदैन, पाटी के भन्छ नि तपाईँहरू, त्यो ब्ल्याक कलरको लेख्ने हो त्यस्तो, अनि चकहरू अनि ब्यागहरू हामीलाई स्कुल ड्रेसहरू स्कुलले नै दिन्थ्यो क्या सरकारी स्कुलमा चाहिँ।
हामीलाई त कहिले केही दिएन साथीहरू, के गर्नु साथीहरू, अब रोइदिने।
के गर्नु, ओभर एक्टिङ कि दुकान, 100 रुपियाँ काटो गाइस, 100 रुपियाँ काटो। अब चाहिँ हामी छोरालाई, यो छोरालाई घर छोडेर आउँछौँ। हामी त आज कहाँ कहाँ गयौँ नि बाबा र मामाको फोटो आमा फोटो हेऱ्यो भने त फोटो कहाँ कहाँ गयो बाबालाई सोध्नु ल। साथीहरू, मेरो चाहिँ मोबाइल पनि अफ हुनु आँटेको छ, 9% भइसक्यो।
हुनु आँट्यो।
अफ घर आउनु किन आँटो? मोबाइल अफ हुन आँट्यो मेरो।
अब ल है, म राख्छु है साथीहरू अब।
छ्या, यो सागरले त हैरानै लाउनु भयो। म त बरु बुढैसँग आएको भए हुन्थ्यो। यो सागरले त। भिडियो बनाएको त देख्ने पो हुँदैन।
त्यो भिडियो अब के पो गरी पठाएको भिडियो भनेर।
ओर्लिनु पर्यो भनेर भ्याक्ल्याक्कै लडेर हुन्छ? एकछिन म ओर्लिनु पर्यो। पहिला लास्टमा भएको मान्छे ओर्लिन्छन् क्या।
अनि अगाडि भएको मान्छे ओर्लिन्छन्।
हौ साथीहरू, के पो हो यो?
तिमी जाऊ न, हामी त गइहाल्ने हो नि त।
अनि म ओर्लिने हो। लास्ट बिचमा भएको मान्छे लास्टमा।
ओर्ला बच्चा, धेरै निहुन खोज।
हो, बिचमा भएको मान्छे यो तिमीलाई ज्ञान थाहा छैन तपाईँलाई?
ओर्ला न लु छिटो।
यो गेम होइन, सरी ल, गेम होइन।
ज्ञान भन्दैछु। बाई।
ल, ब्याग चाहिँ कसले लान्छ? ब्याग नकाटौँ लु भन। ल सुशान्त, ल लैजाऊ, ब्याग लैजाऊ। ल, हाम्रो घरमा चाहिँ यहाँ हाम्रो तुफान। घर पुर्याएर पनि पसल आइसकेँ साथीहरू। आज नि पानी मजाले आउँछ क्या हो, गर्मी गर्मी भइरहेको छ, मजाले गर्मी भइरहेछ। आज नि पानी चाहिँ आउँछ होला। राति त मजाले पानी आयो नि त। यस्तो ओइली छ नि मेरो स्किन, आमामा, कुरै नगरौँ। छप छपी गर भने यस्तो टिस्का यति साह्रो छ। अनि अब चाहिँ बाबुलाई पुर्याएर आइसकेँ म। अब त्यो आज यति नै हुन्छ होला हौ मेरो भिडियो, के हुन्छ कसो हुन्छ बनाएर फेरि हाल्छु होइन भने। हेलो साथीहरू, अब चाहिँ म टक्क अहिले चाहिँ म घर आइसकेँ होइन। मैले अघि दिउँसो उताबाट आएर बाबुलाई लिएर स्कुलबाट गएर त्यहाँदेखि उता चाहिँ भिडियो बनाउन पाइनँ। पसलमा पनि एकदमै काम भएर मलाई बिजी भएँ म। अहिले चाहिँ म घर आइवरी ढल्किरहेको छु। एकछिन केटाकेटीलाई पढाएँ, किनभने अब उनीहरूको इक्जाम आउँदैछ नि त होइन, त्यो फाइनल इक्जाम। पढ्न त के पढ्थेँ, त्यही पनि यसो एकछिन यसो यसो पढाएँ। अनि पढि गरिसक्ने बित्तिकै बच्चाले मलाई यहाँ बाबुहरूले मामु ढुङ्ग्री खाने भन्दै फिङ्गर क्या, फिङ्गर लिएर आयो ढुङ्ग्री फिङ्गर, अनि खाने भन्दै थियो। अनि हामी त्यही खाँदै थियौँ होइन बच्चा?
हजुर।
तिमीलाई मिठो लाग्छ?
योभन्दा धेरै पापड लाग्छ।
पापड लाग्छ। अनि के होइन, अब तपाईँहरूकोतिर चाहिँ कसो खाएको कस्तो चाहिँ थाहा छैन, तर हामी चाहिँ केटाकेटीमा यो फिङ्गर ढुङ्ग्रीलाई नि औँलामा क्या बच्चा छिराइदियो त मेरो औँलामा एउटा त यो समाति।
पस्रो सानो दुलो।
यसो सानो छ।
खानु न।
देखाउँछु, छोड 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 मोबाइल। यसरी क्या, यसरी क्या साथीहरू, यसरी पाँचवटा छोड न, पाँचवटा औँलामा लगाउँथ्यौँ क्या साथीहरू। आइसक्यो, सबै औँलाबाट खायो। जे भयो नि केटाकेटी बेलाको सबै कुरा, जे कुरा पनि रमाइलो, जे कुरा पनि राम्रो।
यो त बुढी औँला पनि छ मेरो, लाउनु। लाउनु न पसाउनु।
भयो। अब चाहिँ साथीहरू म पनि अब एकछिन केटाकेटीहरूसँग टाइम नगर न सम्राट। यहाँ भिडियो बनाउने वातावरणै छैन। अनि अब चाहिँ मैले भिडियो आजको यहीँसम्म बनाउनु पर्ने हुन्छ साथीहरू, किनभने म पनि घर आएँ। अब केटाकेटीसँग बस्छु, कुराकानी गर्छु, दिनभरि घरमा हुँदिनँ नि त म पनि, अब पसलमा हुन्छु, नानीहरूसँग के कसो कुराकानी गर्ने। अब हामी सुत्छौँ पनि साथीहरू। Bye bye, thank you for watching.
Bye bye, thank you for watching.
Like comment खोइ भन्नु भन।
लाइक कमेन्ट गरिदिनु। अब म चाहिँ ढुङ्गा।